यसरी लड्ने बेला नै होइन यो। यसरी लड्यो भने त समाधान नै आउँदैन। समाधान आएन भने अझ विस्फोटको खतरा। उनीहरूले भनि नै सकेका छन्, यदि सुशीला कार्की हुने हो भने हामी अर्को विद्रोह गर्छौँ। लडिरहने नेपाली जहिले पनि लडिरहने। त्यसकारण हामीलाई लडाउने जेनजीका साथीहरूलाई भन्छु, तपाईँहरूले एक मिनट ढिलो नगर्नुहोस्, आपसमा नलड्नुहोस् बाबु। यो आपसमा लड्ने पुरानो रोग हो। झलनाथ आफै भ्रष्ट मनोवृत्तिका हुन् होइन, तर यी जस्तो अपराधी नै चाहिँ होइनन्। फेरि उनी पनि मैले सुनेको त उनी झलनाथ प्रधानमन्त्री हुँदा पनि धेरैजसो आफ्नै निवासमा बस्थिन्। टेम्पो चढेर हिँडेको त मैले नै देखेको छु। फिजिक्सको प्रोफेसर भनेपछि त्योभन्दा राम्रो एजुकेसन हुनै सक्दैन। बिराउने झलनाथ, कोपित हुने रवि लक्ष्मी चित्रकार, त्यो त मिलेन नि। शङ्कर पोखरेलले भनिसके हामी फेरि बिउजिन्छौँ भनेर, त्यो भनेको के हो त?
हो,
राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड पनिसमेन्टको व्यवस्था। जसले ज्यान गुमायो त्यसले प्राथमिकता नपाउने हो भनेदेखि अनि कथा दोहोरिएन।
सेनापतिसँग वार्ता गरिरहेका छन्, मलाई नेतृत्वको लोभ छैन भन्छन् र उनी चाहिँ त्यहाँ समन्वयकारी जस्तो हो कि माग छ कि उनी दौड्या दौडे जस्तो देखिन्छ। हठात दुर्गा प्रसाईको दौडधुप कसरी सिर्जना?
अब त्यो सैनिक सूत्रले प्रश्न पार्नु पर्यो।
पछिल्लो राजनीतिक घटनाक्रम र अबको निकासबारे छलफलका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
अब जेएनजी ग्रुपहरूले आन्दोलनको अन्तिम ताका सुशीला कार्कीको नाम सिफारिस गरे पूर्व प्रधान न्यायाधीश। एक तह र तबका जङ्गी अड्डा बाहिर हुलुज्ज गर्दैछ, नाम मान्य भएन पनि भन्दैछ। काङ्ग्रेस र एमालेका दोस्रो दर्जाका नेताहरू महामन्त्री महासचिवहरूले विज्ञप्ति जारी गरेर यो संविधानभित्रैबाट निकास खोज्नुपर्छ, अन्यथा मान्य हुँदैन भनिरहेछन्। अहिलेको यो जुन राजनीतिक तरलता र अस्थिरताको जे परिस्थिति हुँदैछ डाक्टर साहब, यसभित्र के विषयवस्तुको खोजी हुँदैछ आन्दोलन पश्चात पनि?
अब यो त राजनीतिको द्वन्द्व हो नि त, किनभने यो मूलत राजनीतिक दलहरूको कुशासनको मात्रै बाई प्रोडक्ट हो। मलाई लाग्छ संवैधानिक व्यवस्थामा पनि मान्छेको त्यत्रो आपत्ति होइन, तर अवस्था र यसको अभ्यास जसरी गएको थियो त्यो मलाई पनि मान्न थिएन। यसमा सुधार चाहिँ एकदमै जरुरी थियो। यसलाई नेतृत्वले समयमै दूरदर्शी भएर रियलाइज गरेर मार्ग प्रशस्त गरिदिएको भए पनि यस्तो स्थिति आउने थिएन। अब जे स्थिति आइपुगेको छ, अब यो चाहिँ एउटा राजनीतिक सामर्थ्यले मात्रै निरूपण गर्छ। कसैलाई मनपर्छ कसैलाई मन पर्दैनले त्यसको निरूपण हुँदैन। त्यसकारण जसले यो गरेको अर्थात् चाहिँ जेनजी ग्रुप, उसले भन्नु पर्यो उसको न्यूनतम शर्तहरू के हो। त्यसमा अन्तरिम सरकारको कुरा एउटा थियो, सुशीला कार्कीको नाम आयो। अब देशलाई अझ अप्ठ्यारोमा पर्नबाट रोक्नको लागि हो मैले देख्दा एउटा भरपर्दो विकल्प हो। तर नेपालीहरूको बानी त त्यही छ, म भयो भने तपाईँलाई हुँदैन, तपाईँलाई भयो भने मलाई हुँदैन। अब यो त त म म भनेको चाहिँ मूलत देशलाई भड्खालोमा हाल्ने, अब प्रकारान्तरमै गएर बुझेर गरिएला नबुझेर गरिएला, तर प्रकारान्तरमा गएर यो त कि म भन्नेमा लडियो भने चाहिँ देश भड्खालोमा पर्छ। अब समय आएको छ, देश जोगाउने कि आफू जोगिने? मलाई छान्नु पर्यो भने चाहिँ म देशको पक्षमा हुन्छु। अब बढी द्वन्द्व नगरौँ। सुशीला कार्कीको नाम आएको छ, ठिकै छ, यो नामलाई हामी गम्भीर रूपमा लियौँ र एउटा मार्गचित्र कोरेर अगाडि बढौँ। यो देशलाई अप्ठ्यारोमा नपार्ने, कोही देशप्रेमी हो, कोही देशलाई माया गर्छ भने योभन्दा बढी थिलथिलो पार्ने बाटोतिर जानु नै हुन्छ यदि यो कुरालाई चाहिँ बटिफ लगाउने हो भने। अब कर्ताहरूले के सोचेर यो गरिराखेको, असहमतहरूको के कुरा हो, आफै हुने कुरा हो भने यस्तो प्रवृत्तिसँग हाम्रो सहमति छैन। योभन्दा राम्रो कोही नाम छ भने, जस्तो मलाई सोध्ने हो भने अब उनीहरूले जेनजी ग्रुप भनेका छन्, त्यहाँ भएका मध्ये सबभन्दा सानो उमेरको, यो बाहिरबाट गएको आगन्तुक पनि होइन, फेरि रगत एउटाको बगेको छ होइन, उही माया एउटासँग विवाह अर्कोसँग भने जस्तो त्यो समस्या त छ। माया एउटासँग लगाइन्छ, विवाह अर्कासँग गरिन्छ, कुरा त यही नै हो। अन्तमा गएर घरभित्रको द्वन्द्वको कारणमध्ये एउटा यो पनि हुन पुग्छ। यी सबै अनुभवहरू हामीसँग छन्। त्यो अनुभवको आधारमा मैले भन्न खोजेको चाहिँ के भने हामी यस्तो किसिमको झगडामा अब नपरौँ, किन यही गर्नाले यो स्थिति आयो नि त। 7 देखि 17 यही गरियो, पञ्चायतले 30 वर्ष यसलाई अलिकति नियन्त्रणमा राखेको हुनाले पूर्वाधार बन्न सके। अब त्यसपछिको 30 वर्ष फेरि यसरी नै बित्यो। अब हामी यहाँ भएका कमी कमजोरीहरूलाई निराकरण निरूपण गरेर चाहिँ लक्ष्यमा पुग्ने, गन्तव्यमा पुग्ने मार्ग लिउँला कि भनेको त हामी त संरचना तोडफोड गर्न पो लाग्यो। अब सिंहदरबारमा बस्ने मान्छेको प्रति आक्रोश थियो होला, मैले माने, तर त्यो सिंहदरबार भवनले त के गरेको थिएन नि त, अदालतले त के गरेको थिएन नि त, भाटभटेनीको साहुले फटाइ गरेको थियो होला, मैले माने, तर त्यो संरचनाले त के गरेको थिएन होला नि त। हिल्टन होटेलमाथि आक्रोश थियो होला, मैले माने, त्यहाँ आग लगाएर त्यो सहरमा फैलिएको भएदेखि जस्तो सुनिता डङ्गोलसँग असहमति थियो होला, मैले माने, उनको घरसँग के असहमति थियो त? न त्यो घर उनको त्यस पैसाले बनेको मलाई त पत्यार लाग्दैन। 1-2 वर्ष उनी नगरपालिकामा छिन्, त्यहाँबाट उनले 1-2 करोड कमाएको होला, ल पुरै घुसै घुस मात्रै खाएको भने पनि 1-2 करोड कमाएको होला, तर 1-2 करोडले त्यो घर बन्थ्यो भन्ने मलाई लाग्दैन। अहिले त 1-2 करोडले त काठमाडौँमा कुनै चारना जग्गा पनि आउँदैन। यसबाट के देखिन्छ भनेदेखि ठुलो आक्रोशबाट यो पङ्क्ति चाहिँ आक्रोशित छ। फलस्वरूप मान्छेका घर घरमा चाहिँ प्रहार गर्ने, ढुङ्गामुढा गर्ने, यसले त ल त्यो मान्छेले फटाइ गरेको होला, त्यो घर त परिवारका अन्य सदस्यको पनि हो नि त, परिवारजनहरू पनि त्यहाँ छन् नि त। यसले के भयो भनेदेखि एउटा असुरक्षाको स्थिति चाहिँ व्याप्त भयो। भनेपछि भोलि यो माहौलका बिचमा कसरी ह्यान्डल गर्ने त? एउटा यस्तो विकराल स्थिति म अहिले नै उपस्थित भइसकेको देख्छु। अब यसमा पनि हामीले ढिङ्ने गऱ्यौँ भनेदेखि थप अन्यल र आशंका हुने हुन्छ, विदेशी शक्तिहरूले चाहिँ खेलबाड गर्ने, हस्तक्षेप गर्ने सम्भावना हुन्छ। अहिले नै पनि यो सबको पछाडि डिप स्टेट भन्ने पनि छ। त्यो हो भने हामी अझ अर्काको चाहिँ यो हातको त्यो यसलाई यसो घुमाउनुलाई के भन्छ, त्यो अर्काको इसारामा नाच्ने, त्यो हुने खतरा हुन्छ, डमी हुने खतरा के त्यो। हजुर,
डमरू टाइपको के मजरीले के बजायो भने जस्तो
एउटा छ नि त, अर्काको हातमा रिमोट एउटाको हातमा हुन्छ, कुसुलेको यसो नाच्ने के अरे त्यो भुख्याचा भनिदिउँ न बुझिने भाषामा, हामी भुख्याचा हुने खतरा हुन्छ। लक्ष्य परको अर्कै हुन्छ, गराउने ऊ पर बसिरहेको हुन्छ, मञ्चमा चाहिँ हामी नाचिरहेको देखिन्छौँ होइन। मैले नै भनेको थिएँ नि, केपी ओली चाइनाबाट फर्केर आएपछि पहिलो घटना भनेको उनको सरकारको अवसान हुन्छ, मैले भनिदिएको थिएँ। अब उनीहरूलाई यो बुद्धि थिएन भने पनि उनीहरूले मलाई बोलाएर तपाईँले यस्तो गम्भीर कुरा भन्नुभयो, कसरी आकलन गर्नुभयो भनेर सोधिदिएको भएदेखि हामी अझ सेयर गर्थ्यौँ त्यही बेला होइन। अब केपी ओलीलाई त अझ 2 टर्म पनि हटाएर 70 पनि हटाएर अकण्टक रूपमा उनी बाँचुन्जेलसम्म त्यो पार्टीमा ढलिमली हालिमुहाली गर्ने, कसैलाई बोल्न पनि नदिने, बोल्यो भने कारबाहीको निशाना बनाइहाल्ने। मन लाग्छ यो भाटभटेनीमाथि जुन प्रहारको निशाना बनेको छ, यो भाटभटेनीले चाहिँ 1 अरबको त्यहाँ एमालेको पार्टी कार्यालय बनाइदिन्छुको जवाफ होला यो। अब मिनबहादुरसँग मेरो पनि परोक्ष जान पहिचान छ, मैसँग सोधिदिएको भए पनि यो तपाईँले नाङ्गो रूपमा गर्नु उचित होइन त मै पनि भनिदिन सक्थेँ होला नि त। तर उहाँले जुन बाटो लिनुभयो परिणाम यस्तो आइपुग्यो। त्यस कारणले यो क्षणिक स्वार्थ, अल्पकालीन स्वार्थ, अदूरदर्शिताबाट अबको दुनियाँ चलाउन सकिँदैन। अबको दुनियाँ एक्लै पनि चल्न सक्दैन, सङ्गत नगरी पनि भएको छैन। तर कसले कहाँ के चाहिँ लक्ष्य बोकिराखेको हुन्छ, जस्तो यही संसद भवनको घटनामा पनि के त्यो प्रहरीले नै गोली चलाएको त होला भन्ने प्रश्न पनि उठिरहेछ। विदेशी पत्रपत्रिकाहरूले त्यसलाई त्यसरी नै आकलन गरेका छन्, आशंका गरेका छन्, आइएसआईको घुसपैठ भइसकेको हो कि भन्ने कुरा छ। भारतले चाहिँ सिमानालाई अहिले चाहिँ सिजमा राखेको भन्ने पनि छ।
सिज गरिदियो।
त्यसले भोलि हामीलाई पर्ने दुष्प्रभावको बारेमा हामीले सोचेको छ कि छैन, दूरदर्शी भएर हामीले सोचेनौँ भने त अब हाम्रो मुलुकमा त सङ्कटमा पर्न जाने हुन्छ। त्यसकारण म यो सङ्कटमा मुलुक धकेलिने गरी, मुलुकवासीले अझ दुःख पाउने गरी चाहिँ केही पनि कुरा बरबराउनुको त्यत्रो अर्थ केही पनि देख्दिनँ। हामी जम्मैले चाहिँ जिम्मेवार भएर यो विषम स्थितिलाई देश र जनताको पक्षमा पार्नको लागि हामीले एउटा राम्रो मार्गचित्र तयार गर्नुपर्छ र त्यो मार्ग चित्र पछ्याएर गन्तव्यमा पुग्नुपर्ने हुन्छ। यसमा ढिङ्ग्याइ गर्ने, ढिलासुस्ती गर्ने, त कि म कि भनेर लडाइँ गर्ने बेला चाहिँ अहिले छ जस्तो मलाई पटक्कै लागेको छैन।
डाक्टर साहब, जस्तो जेनजी पुस्ताले नियन्त्रण बाहिरको पराकाष्ठाको रूप हो त यी सबै संवैधानिक लगायतका व्यक्तिगत सम्पत्ति तोडफोड, आगजनी, यी सबै घटनाक्रम अथवा उनीहरूको टार्गेटमा यो नेपो बेबिज के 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 भन्थे, नेताहरू मात्रै टार्गेटमा थिए, त्यो अलिक बढी गएर चाहिँ यो खालको परिस्थिति आयो। भन्नलाई त उनीहरूले फेरि करप्सन विरुद्धको मुभमेन्ट भनेका थिए, तर अब हुँदै हुँदै यो त व्यवस्थाको समग्रतामै गएर प्रश्न जोडियो।
व्यवस्था त त्यसै पनि प्रश्नवाचक भइगयो, यसमा त डिबेट गर्नुको केही अर्थै छैन। जहाँसम्म उनीहरूले प्रहारको निशाना बनाएको स्थितिलाई हेर्दाखेरि चाहिँ क्यालकुलेटिभली यो कुरा यस्तो देखिन्छ, किनभने जस्तो किसिमको शासकीय शैली यी भ्रष्टहरू थियो, यिनीहरू दण्डित हुनुपर्छ भन्ने मनोविज्ञान हामी जम्मैसँग थियो, मसँग पनि थियो। तर जुन विधिबाट चाहिँ आक्रमणको निशाना बनाइयो त्यसले चाहिँ भोलि अराजकता र प्रतिशोधमा चिज पुर्याउँदैन भन्नेबाट चाहिँ म एकदमै सन्त्रस्त छु। जस्तो अहिलेको तब्काले यो गर्यो, अब शङ्कर पोखरेलले भनिसके हामी उठ्नेछौँ जाग्नेछौँ, यसको हिसाब किताब हुने नै छ, यही भनाइ हो नि त। त्यसबाट कसैलाई पनि फाइदा छैन। तपाईँसँग मलाई रिस छ, मलाई तपाईँसँग रिस छ, अहिले म तपाईँलाई सिध्याउँछु, भोलि तपाईँ मलाई सिध्याउनु हुन्छ। यो हो भने त मुलुक अफगानिस्तानमा जाने भयो, मुलुक गृहयुद्धको चपेटामा पर्ने भयो। अब यसबाट कसलाई फाइदा हुन्छ त?
अब अहिलेको यो उपलब्धि, यो संविधान जे भनौँ, यी पनि उति बेलाको त्यत्रो 600 अर्बको खर्चले अथवा भनौँ 70 दशकदेखिको 7 दशकदेखिको नेपालीको सपना 70 वर्ष अनेकन भने ल्याए। यी संविधानका कतिपय विषयहरू सुधार गर्नुपर्ने थियो होला, त्यसभित्रैबाट निकासका पनि कुराहरू थियो होला। आजको परिस्थिति चाहिँ कस्तो आइदियो भने सेनाले माइकिङ गरेर को प्रधानमन्त्री बन्ने हो, कोसँग वार्ता गर्ने हो, यहाँ छान्नी तिमीहरू लिएर आऊ, संयोजक तोक अनि मात्र आऊ भनेर आएको परिस्थिति भयो। शून्यतामा रहेको जस्तो देखिन्छ। सदनदेखि, अब सदन त के भन्ने, त्यो सडकदेखि सर्वत्रतिर सेनाको कब्जामा छ। यो परिस्थितिभित्रको जुन जटिलता छ, यो जटिलतालाई कसरी हेर्ने छ?
होइन, यसलाई जटिल रूपमा लिनु हुँदैन। मान्छेको त अहिले नै भनाइ कस्तो आइसक्यो भने सेनाले चाहिँ विलम्ब गर्दैछ, सेनामा चाहिँ नेतृत्व क्षमता होइन कि क्या हो भनेर आशंका गर्दैछ। अब मलाई पनि कस्तो लाग्छ भने यो स्थिति विद्यमान रह्यो भनेदेखि अस्तव्यस्तता र अराजकतातिर, लुटपाट र घुसपैठतिर नै विषय जाने खतरा हुन्छ। त्यसबाट कसलाई के फाइदा हुन्छ त? मुलुकलाई घाटा हुने कुरा पनि हामीले गर्दै हिँड्नुहुन्छ त। यो त खालि अर्कालाई फाइदा हुने मात्रै कुरा हुन्छ। आफ्नालाई मार्ने परायालाई पोस्ने यो त हामी हुन सक्दैनौँ, यो हामी होस् भन्ने चाहिँ चाहना राख्दैनौँ। त्यसकारण अब को प्रधानमन्त्री के प्रधानमन्त्री हुने भन्नेमा अल्मलिनुभन्दा पनि तुरुन्तै एउटा अन्तरिमकालीन व्यवस्था गरेर मार्गचित्रसहित अगाडि बढ्नुको विकल्प छैन। यदि त्यस्तो अन्य मनस्कतामा मुलुकलाई उभ्यायौँ हामीले भनेदेखि, जस्तो अहिले नै भनौँ न, अब झ्यालखानाहरू सबै तोडफोड भएको छ,
13,000 बढी कैदीबन्दी भागेछन् देशभरबाट।
कैदी बन्दीहरू त्यहाँबाट बाहिरिएको स्थिति छ। अब त्यहाँ अनेक मनोवृत्तिका अभियुक्तहरू पनि थिए होला, कतिपय चाहिँ काल्पनिक आरोपको शिकार भएका, प्रतिशोधको शिकार भएकाहरू पनि थिए होला। हामीले रवि लामिछानेकै बारेमा त्यस्तो भनेका थियौँ, यो प्रतिशोध भयो इत्यादि भनेर। अब अहिले तपाईँ सोसियल मिडिया देख्दै हुनुहुन्छ, अधिकांश रासोपा बाहेकका मान्छेले रवि लामिछाने त्यहाँबाट बाहिरिने र त्यहाँका बन्दीहरूलाई बाहिर पार्ने जुन किसिमको निर्णय गरे, यो गल्ती भयो, आत्मघाती भयो, यावत कुराहरू भइराखेको छ। यसले अन्यल र अन्य मनस्कतालाई बढाउने भन्दा अर्को केही पनि गर्दैन।
प्रष्टीकरण दिएर बसिरहेका छन् रवि लामिछाने, मलाई यसरी गरे हो, यसरी गरे, कहिले पत्र निकाल्छन्, कहिले फेसबुक लाइभमा आइरहेछन्, कहिले विभिन्न स्ट्याटस लेखिरहेछन्, तर आम जनमानसको एक खालको बुझाइ।
मुख्य कुरा त आम जनमानसको भयो होइन। अब अहिले सोसियल मिडियाको जमाना छ, सोसियल मिडियाले नै कैयौँ कुराहरू डिटर्मिन गर्छ, एउटा यस्तो स्थिति छ। त्यतातिर लाग्यो भनेदेखि चाहिँ चिज विलम्ब हुन पुग्छ। त्यसकारणले सेना यहाँसम्म आइसकेको छ, एक प्रकार सेना अगाडि आएको छ। म उसलाई के भन्छु भने उसले एक मिनट पनि ढिलो नगरिकन तुरुन्तै अन्तरिम सरकार बनाउनु पर्ने हुन्छ। राष्ट्रपतिलाई कसरी व्यवस्थापन गर्ने हो त्यसबारेमा पनि सोच्नुपर्ने हुन्छ। त्यो ठाउँमा को रहने हो अथवा कायम रहेका राष्ट्रपति नै बहाल रहने हुन् अथवा के हो, एउटा पक्ष यो छ। अर्को चाहिँ मूलत जेनजीकै कुरा आउँछ, उसले के सोचेर यो सब गरेको हो, उसँग के कार्ययोजना छ, के मार्गचित्र छ, उसको लिडरसिप के हो, उसको गन्तव्य कहाँ हो, त्यो त हामीले प्रश्न पार्ने कुरा होइन नि त। उनीहरूले आफै प्रश्न पार्नुपर्ने हुन्छ। उनीहरूमा अन्यल, अन्यमनस्कता र अस्पष्टता छ भने त्यसमा हामी लागिमेली गर्न तत्पर छौँ। तर देशलाई गिजोल्नु त कसैलाई नै लाभप्रद हुँदैन नि त। किनभने अहिले जुन प्रवृत्ति हाबी भएको छ, अघि पनि भनियो, तपाईँसँग रिस उठ्यो म गएँ, मसँग रिस उठ्यो तपाईँ आउनुभयो, भोलि त यसले अराजकता ल्याउँछ। त्यो हो भने त चिज गृहयुद्धतिर जान्छ। अब त्यसै पनि हामी त्यो चपेटाबाट यहाँसम्म आएका छौँ, थप हामीले यही बाटोतिर आफूले लग्यौँ भने भोलि के हुन्छ त?
अब अहिले जे यो राजनैतिक र संवैधानिक तरलता छ, आन्दोलन पछाडिको फेज होला, तर काङ्ग्रेस, एमाले, माओवादी यही संविधानभित्रैबाट निकास भनेर मागिरहेका छन्, यद्यपि उनीहरू आन्दोलनकारी होइनन्। जेनजीले त्यो प्रष्टता आन्दोलनका एजेन्डाका विषयमा त्यो खुलेर नआएको परिस्थिति अथवा कसको के नेतृत्व त्यहाँ जङ्गी अड्डा बाहिर नाराबाजी, यी परिस्थिति बीच काङ्ग्रेस र एमालेको जे आजको दिनमा अवधारणा छ त्यसमा चाहिँ हिजोको दिनमा जस्तै जति बेला राजा ज्ञानेन्द्रले टेकओभर गरे, आफ्नै कोणबाट लगे, पछि उनीहरूले यो संसदै पुनर्स्थापना हुनुपर्छ भनेर माग लिएर गए। अब अहिले यो संवैधानिक प्रक्रियाभित्र सुशीला कार्की जसको प्रारम्भिक नाम आएको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति अन्य राजनीतिक नियुक्तिका लागि योग्य हुँदैन भन्ने संवैधानिक प्रावधानभित्रलाई मिचेर यदि बाहिरबाट ल्याइयो भनेदेखि त्यो परिस्थितिमा भोलि यिनै काङ्ग्रेस एमाले ल फेरि संसद पुनर्गठन यी अनेकन कुराहरू लिएर सडकमा उत्रियो भने, अहिले उत्रिसकेका छन् एक खालको कि सेभ the constitution भन्दै, त्यो परिस्थितिमा कुन रूपमा बाटो अगाडि जान सक्छ? सरकार गठनको प्रक्रिया अन्तरिम सरकार भनेकै आधारमा सुशीला कार्की अथवा अन्य जो कोही संसदभित्रबाट कि बाहिरबाट संसद विघटन गर्ने कि नगर्ने, यो खालको कुराहरूमा पनि ठुलो एउटा डिबेट छ नि।
होइन, यसैमा डिबेट गर्ने हो भनेदेखि त विलम्ब हुँदै जान्छ। सेभ the constitution हो भने why not save the Singha Durbar, why not save the court, why not save Bhatbhateni or Hilton, why not others? के अन्तर्गत यो सब भयो त? यसमा डिबेट गर्न लाग्यो भने हामी बेकारको फन्दामा पर्छौँ, किनभने असहिष्णुता यति बढेको छ कि तपाईँलाई मन नपरेको कुरा बोलिदिनै हुँदैन। वक्ताले धारा प्रवाह बोल्न पायो भनेदेखि त वे आउट यहीँबाट दिन्छ नि त, तर त्यो अवस्था त अहिले रहेन नि। त्यस कारणले सेभ the constitution होइन, this is already dead. प्रधानमन्त्री स्वेच्छाले राजीनामा दिएको हो र जुन 22-23 जनाको त्यहाँ ज्यान लिने कुरा भयो त्यसको मूल्य उनले चुक्ता गरेको हो नि त। र त्यो अप्रिय स्थिति, त्यस दिनको एउटा जनविद्रोह जस्तो स्थितिको कारक त यिनीहरू हुन् नि त। यो बापत उनीहरूलाई दण्ड दिन खोज्दैछ समयले, उनीहरू दण्डित हुनुपर्छ र यो संविधान डेड भइसक्यो, अन्तरिम कालमा जानुपर्छ हामीले अन्तरिमकालीन व्यवस्थाद्वारा। तर के भने हामीले अहिलेसम्म जे अभ्यास गऱ्यौँ त्यसबाट सिक्ने कि नसिक्ने भन्ने प्रश्न हो नि त यो। मेरो भनाइ चाहिँ के भने हामीले सिक्नुपर्छ, अब निर्ममतापूर्वक सिक्नुपर्छ, किनभने हामी कसैले पनि सही गरेका छैनौँ, गलत गरेका छौँ। म मिडियालाई पनि भन्छु गलत गरेका छन्, बौद्धिकलाई पनि भन्छु गलत गरेका छौँ, म आफै बौद्धिक हुँ, हामीले पनि गलत गरेका छौँ। किनभने हामी पार्टीको सदस्यता लिएर झोले भन्थे नि यिनीहरूले, अनि एउटा स्वार्थको लागि, एउटा पदको लागि हामीले आफ्नो ज्ञानलाई, आफ्नो विवेकलाई बन्धक राखेका छौँ। नागरिक समाजले पनि ठिक काम गरेको छैन। अब हेर्नुहोस्, पहिला नागरिक समाजको कत्रो चाहिँ हो हल्ला सुनिन्थ्यो, यो अवधिमा नागरिक समाज भन्नेको केही पनि सुनिँदैन नि त, किनभने उनीहरू पनि प्रेजेन्टेबल अवस्थामा छैनन्। पार्टीको झोला यति नराम्रोसँग उनीहरूले बोकिदिए कि उनीहरूको अस्तित्व नै सिद्धियो। सबै मानिस एउटा एउटा स्वार्थको पछाडि लागिदिनाले आजको स्थिति आएको छ नि त। अब यसबाट सिक्ने कि नसिक्ने त यो प्रश्न हो। यसमा अल्मलिने होइन। अब अल्मलिनेतिर लाग्यो भने त समूह समूह बिचमा द्वन्द्व हुन्छ। अब डाइरेक्ट गृहयुद्ध हुन्छ क्या अब यो देशमा। त्यो गर्ने हो त अब हामीले लड्ने हो आपसमा। कैयौँ मानिसहरू जति एउटा आन्दोलनकारीको कोपमा परे, के त्यति नै कोपित हुन उनीहरू लायक थिए त? एउटा घटना आयो यही झापाको, त्यहाँका मेयरमाथि आक्रमण भयो, सायद त्यहाँको नगरपालिका पनि अग्निदोहनमा पर्यो। अब यदि त्यो सूत्र सत्य हो भने सत्य हो भनेर म पुनः प्रवाह गर्दैछु, किनभने जसले मलाई यो भन्यो तिनी मेरा अन्तरङ्ग मित्र थिए, म अपेक्षा गर्छु उनले झुटो बोलेनन्। कुनै एउटा समूह आएर मेयरको घरमा आक्रमण गर्यो, तोडफोड गरेर त्यहाँबाट उनीहरूले जम्मा 20 तोला सुन थियो त्यो लिए।
त्यो सुन चाहिँ उनको छोराको अर्को महिना बिहा हुँदै थियो, जो एक इन्जिनियर थिए, त्यसको लागि त्यो सुनको तर्जुमा गरिएको थियो। ती मेयर मैले पनि चिनेका हुन्, सम्भ्रान्त परिवारका हुन्, ती भलाद्मी मान्छे पनि थिए, त्यो मलाई पनि थाहा छ। अब ओलीको हुनु त उसको कमजोरी भएन, उनको अपराध भएन नि, त्यो त उनको बाध्यता हो, ओली उनको पार्टी हो। बाहिर प्रचार के गरियो भनेदेखि त्यहाँ 20 केजी 80 केजी, तपाईँले सुन्नुभयो होला, 80, हजुर
सोसल मिडियामा आएको छ, सोसल मिडियामा हालेका छन्।
80 केजी सुन थियो भनेर बाहिर प्रचार गर्यो। म पनि जिब्रो टोकेँ, स्तब्ध भएँ। त्यो मेरो मित्रले फोन गर्दाखेरि मैले थाहा पाएँ त्यो जम्मा 20 तोलाको कुरा, 20 तोलाको मात्रै कुरा। अब 20 तोला त सम्भ्रान्त परिवारको छोराछोरीको बिहा हुँदाखेरि सामान्य कुरा भयो। त यो एउटा दृष्टान्त मात्रै हो। तर हाम्रो आँखाको अगाडि चाहिँ सर्वत्र तपाईँको यो भैँसेपाटी आधा जलेको छ भन्छन्, मन्त्री क्वार्टर परिसर जो हो त्यो पुरै अग्निदोहन भइसक्यो भन्ने छ, मन्त्रीहरू त्यहाँबाट भाग्न सफल भए। त्यो उनीहरूको आफैमा गलत थियो, त्यो क्वार्टर बनाउनु, प्रदेशका मुख्यमन्त्रीहरूको क्वार्टर पनि त्यहाँ हुनु, यिनीहरूको कुशासन, यिनीहरूको परिवारवाद, यिनीहरूको स्वास्नीवाद, यिनीहरूको विकृति विसङ्गति, छोरी बुहारी स्वास्नी, केही नभए 1000 अन्तर्वार्तामा त यो कुरा मैले तपाईँसँग नि भने होला। त्यसकारण म फेरि भन्छु, यिनीहरू दण्डनीय हुन्। यिनीहरूलाई कसरी दण्डित गर्ने त भन्दा फर्केर यो पुस्तालाई नै राजनीतिमा आउन चाहिँ नदिने, यिनीहरूलाई यसरी दण्डित गर्ने। यिनीहरूको जे जति श्री सम्पत्ति छ त्यसको उपयुक्त विधिबाट जाँचबुझ गरेर राष्ट्रियकरण गर्ने। अब त्यो सम्पत्ति जलाएर, जस्तो शेरबहादुरको त्यहाँ 2-4 ट्रक पैसा थियो भन्ने छ, त्यो जलाएर कसलाई फाइदा भयो त? सिंहदरबार जलाइयो कसलाई फाइदा भयो त? कोर्ट जलाइयो कसलाई फाइदा भयो? अख्तियार जलाइयो कसलाई फाइदा भयो? जुन तब्काले त्यो जलाउन चाहेको थियो त्यसलाई मात्रै फाइदा भयो। नेपाल र नेपालीलाई त्यसबाट के फाइदा भयो त? अब यस्तो घाटा हुने कुरा पनि अब हामीले थप जारी राख्ने हो त? त्यो पक्षमा म कहीँ पनि छैन। त्यसै कारण यो संविधान रहन्छ कि रहँदैन, यो संविधानभित्रबाट समस्याको समाधान खोज्ने कि यो संविधानबाट समस्याको समाधान खोज्ने भनेको त यिनीहरूबाटै समस्याको समाधान खोज्ने कुरा। यिनीहरूबाट समस्याको समाधान आउने हो भने त समस्या उब्जिने थिएन नि त, किनभने समस्याको कारक त 100% उनीहरू हुन् नि त। त्यस कारणले उनीहरूबाट नै वे आउट खोज्न थालियो भनेदेखि त्यो सम्भव हुँदैन। यिनीहरूभन्दा बाहिर गएर चाहिँ हामीले समस्याको समाधान खोज्नुपर्ने हुन्छ। त्यसमा मेरो भनाइ चाहिँ के हुन्छ भनेदेखि सुशीला कार्की भएमा मलाई केही आपत्ति छैन, तर मेरो आफ्नो रिकमेन्डेसन चाहिँ जेनजीले यहाँ रगत बगायो, जेनजीको सपना यहाँ छ, यत्रो उत्पात उसले गर्यो भनेपछि यसको नेतृत्व किन उसैलाई नदिने? दिउँ 23 वर्षको बच्चालाई, कोही छ भने तिनीहरूमध्येको मेधावी जो बच्चा छ त्यसलाई प्रधानमन्त्री बनाइदियो। के गर्दो रहेछ युवा पुस्ता, के सोच्दो रहेछ जेनजी, कसरी समाधान दिने सोचेको रहेछ, उसले मार्गचित्र लिएर आओस्। जहाँसम्म हाम्रो दृष्टिकोणको कुरा छ त्यसमा हाम्रो पनि केही फिडब्याक आवश्यक परेको हो भने उनीहरूले त्यस्तो किसिमको आह्वान गरेको खण्डमा हामीहरू पनि तत्पर छौँ। सुशीला कार्कीले पनि निर्बाध रूपमा मेरो नाम आए पनि म भइनँ भने म यसप्रति नकारात्मक छु भन्ने भाव राख्नुहुन्न। म एउटा सकारात्मक भावना भएको नै मान्छे हो। सबै मिलेर देशलाई चाहिँ एउटा निकास दिउँ। यसमा ढिङ्ग्याइ गऱ्यौँ भने मैले देख्दाखेरि थप क्षतिको शिकार बन्ने खतरा हुन्छ। त्यो खतरा मोल्ने पक्षमा चाहिँ म आफू पटक्कै छैन, किनभने खतरा पसिसक्यो क्या। मान्छेको घरमा ढुङ्गा मुढा भनेको, मान्छेमाथि कुटपिट भनेको, यस्तो वारदातमा जोडिएका प्रहरी अधिकृतलाई सार्वजनिक सडकमा ल्याएर मार्ने भनेको त खतराको सङ्केत हो नि बाबु। भोलि तपाईँसँग मलाई रिस उठेको हुनुहुन्छ, हुन्छ, मसँग तपाईँलाई रिस उठेको हुनसक्छ। एउटा सानो ग्याङ बाँधेर अनि ढुङ्गामुढा गर्न थालियो भने कहाँ जाने त अब हामीले? इन्डियाले बोर्डर सिज गरिसक्यो, अमेरिकाले भिसा दिँदैन, चाइनातिर फर्केर पनि हेर्न पाइँदैन भनेपछि के हामी यी सोफोकेटेड भएर मर्ने त? त्यो भनौँ न झलनाथ खनालको दुलही, त्यतिको भलाद्मी मान्छे, त्यतिको भलाद्मी महिला, त्यतिको सादगी भएको त्यस्तो एउटा भ्रष्ट परिवारको सदस्य त हुनै सक्दैन। झलनाथ आफै भ्रष्ट मनोवृत्तिका हुन् होइन, तर यी जस्तो अपराधी नै चाहिँ होइनन् फेरि उनी पनि। तर त्यो परिवारमा उनी एउटा, मैले सुनेको त उनी झलनाथ प्रधानमन्त्री हुँदा पनि धेरैजसो आफ्नै निवासमा बस्थिन्। टेम्पो चढेर हिँडेको त मैले नै देखेको छु। फिजिक्सको प्रोफेसर भनेपछि त्योभन्दा राम्रो एजुकेसन हुनै सक्दैन। लाखौँ विद्यार्थी त उनले पढाएको होला, जहाँबाट डाक्टर बने होला, इन्जिनियर बने होला, अरू बने होला, किनभने त्यहाँ जानको लागि फिजिक्स त सबैले पढ्नुपर्छ। अब त्यस्तोलाई आगो लाएर मार्ने भनेको त सही कुरा होइन नि, त्यो पनि भयो। अब यही गङ्गा दाहालको घरमा त्यहाँ आगजनी भयो, तर एकजना महिलाको त्यहाँ लास भेटियो भन्ने छ। के दोष थियो र तिनको?
पुरुषको
ए पुरुषको हो। अब हो यस्तो मिसलिड भएछ। मैले एउटा देखेको थिएँ, त्यो सूचना थियो, किनभने हाम्रो अघिको म्याडम जो के नाम थियो उनको, चित्रकार
रवि लक्ष्मी चित्रकार,
रवि चित्रकार होइन,
रवि लक्ष्मी चित्रकार।
रवि लक्ष्मी चित्रकार, उनको दिवङ्गतै भइसक्यो। अघिल्लो अन्तर्वार्तामा मैले दिवङ्गतै भइसक्यो भन्ने सुनेको हुनाले त्यो उल्लेख गरेँ। म त्यसलाई म संशोधन पनि गर्छु, क्षमा प्रार्थी पनि छु, उनको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। यो त अनावश्यक हो नि त। बिराउने झलनाथ, कोपित हुने रवि लक्ष्मी चित्रकार, त्यो त मिलेन नि। त्यसकारण जतातिर चाहिँ जुन रुझान लिएर चाहिँ यो असन्तुष्टि अग्रसर भइराखेको छ त्यो घातक देखिन्छ। त्यसकारण म चाहिँ यो जेनजीका साथीहरूलाई भन्छु, तपाईँहरूले एक मिनट ढिलो नगर्नुहोस्, आपसमा नलड्नुहोस् बाबु। यो आपसमा लड्ने पुरानो रोग हो, हामी लडेर नै यस्तो स्थिति आएको छ। नेपालीहरू मूलत डबल स्ट्यान्डर्ड र स्वार्थी देखेको छु मैले। हाम्रो आत्मकेन्द्रित स्वभाव छ, आफै हुनुपर्छ भन्ने स्वभाव छ। त्यसकारण म यसरी नअल्झिनको लागि भन्छु, म प्रति कसैको भ्रम छ भने म यहीँबाट भन्छु, मलाई केही पनि चाहिँदैन। मेरो केही तपाईँहरूलाई चाहिएको छ भने त्यो सबै उपलब्ध छ, म सहयोग गर्नको लागि तयार छु। तर हामीले योभन्दा बढी चाहिँ देशलाई गिजोल्यौँ भनेदेखि अब यो देशले त्यो थाम्न सक्दैन। हामी एकदम भयावह मोडमा पुगेका छौँ र हामी ग्राउन्ड जिरोमा पनि आएका छौँ। सबै संरचनाहरू हामीले सिद्ध्याएका छौँ। अब यहाँ कसैले लगानी पनि गर्दैन, किन? लगानी मैत्री वातावरण छैन। भाटभटेनीको सबै संरचना सिद्ध्याउने कुरा भयो, उनी अब यो देशमा बस्ने स्थिति छैन। विनोद चौधरी पनि मलाई लाग्छ अब यहाँ बस्दैनन् होला। हिल्टन कसको हो त्यो बदनाम थियो, मैले माने, यिनीहरूले गरेको अपराध हो त्यो। किनभने त्यत्रो मध्य सहरमा त्यत्रो बिल्डिङ, अलिपट्टितिर मेरियट होटल, यत्रा यत्रा एपार्टमेन्टहरू मध्य सहरमा, यत्रा यत्रा हस्पिटलहरू मध्य सहरमा, यिनीहरू त कानुनलाई यति दुरुपयोग गर्ने संस्कारमा व्याप्त थिए। त्यसको जवाफ यस रूपमा भन्दा अर्को हुनै सक्दैन थियो। यहाँसम्म केही पनि गल्ती भएको छैन। तर योभन्दा हामी अगाडि बढ्यौँ भने त्यो महागल्ती मात्रै हुन्छ। र जति गल्तीहरू यहाँ भएका छन् त्यस बापत जेनजी समूहले फेरि नजन्मिँदै चाहिँ विवादित हुनुपर्ने, जस्तो अब अहिले उनीहरूले नै भनिरहेछन्, जुन यो बन्दीहरू चाहिँ त्यहाँबाट बाहिरिए त्यसलाई लिएर, रवि लामिछानेको प्रकरणलाई लिएर, सिंहदरबारको यो अग्निदोहनको घटनालाई लिएर उनीहरू आलोचित र विवादित भइसके नि त। अब यदि उनीहरू यसमा आफूलाई निखन्न चाहन्छन् भने त आत्मआलोचना सहित खबरदार, यो हाम्रो हिसाब होइन, यस्तो किसिमको फेरि भयो भनेदेखि त्यसको जिम्मेवारी सम्बन्धितले लिनुपर्छ भन्ने वक्तव्य जारी गर्न ढिलो गर्नु हुँदैन नि। त्यसकारण मार्गचित्र नयाँ हुन्छ, संवैधानिक व्यवस्था अन्त्य भयो, अन्तरिम संविधान लेखिनुपर्छ, अन्तरिम सरकार बन्नुपर्छ, त्यसले समय सीमाभित्र चाहिँ निर्वाचन गरेर निर्वाचित प्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्नुपर्छ। मेरो दिमागमा तत्काल उत्पन्न भएको मार्गचित्र चाहिँ यो हो। अब साथीहरूसँग के मार्गचित्र छ, कसरी गर्न चाहन्छन्, के गर्न चाहन्छन्, त्यो त कर्ताको कुरा हुन्छ, हाम्रो कुरा हुँदैन। हामीले त एउटा राय दिने हो, मेरो चाहिँ राय यो छ।
अब यी सामाजिक सञ्जाल चलाउने कतिपय काङ्ग्रेस एमालेका नेताहरूले राष्ट्रपतिले चाहिँ अबको निकास खोज्नुपर्छ, सेनाले यसरी वार्ता गर्ने यी खालका तर्कहरू गरिरहेछन्। सञ्चार माध्यममा सेनाले समन्वयकारी भूमिका मात्र खेलिदिएको भन्ने छ। एकजना वरिष्ठ पत्रकार किशोर नेपालको एउटा ट्विटको विषयलाई लिएर पनि चर्चा छ कि राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा भदौ 24 गते भएको सुरक्षा प्रमुखहरूको बैठकमा नेपाली सेनाका प्रधान सेनापतिले राष्ट्रपतिसँग राजीनामा दिन आग्रह गर्दै भनेछन्, बाँकी हामी सम्हाल्छौँ। राष्ट्रपतिको जवाब थियो, म राजीनामा दिन्न, बरु तपाईँहरू मलाई मारिदिनुहोस् र आन्दोलनकारीमाथि मेरो हत्याको आरोप लगाइदिनुहोस्, त्यसपछि जे मन लाग्छ त्यो गर्नुहोस्।
यो बिचमा चाहिँ कतिपयले जे यो अपेक्षा गरिरहेछन्, कतै राजा राज संस्था यी खालका तर्कहरू जे छ यो कुराहरूको पनि अलिकति छनक त्यतातर्फ देखिन्छ। सेनाले अब यो छलफल समन्वयको भूमिका जेनजी जोडाउन खोजेका कुराहरू पनि त्यता लगेर जोड्न खोजेको हो कि, यी खालका आशंकाहरू छन्। यी आशंका होलान् कि यो भित्र सत्यता होला? एउटा राजनीतिक अध्येताको हिसाबले यसमा के देख्नुहुन्छ डाक्टर साहब?
होइन, सत्यता हुन पनि सक्ने भयो होइन, तर यो चाहिँ आकलनको कुरा भयो, अवधारणाका कुराहरू भए। मुख्य पात्र भनेको त यिनीहरू होइनन्, मुख्य पात्र भनेको त जेनजी हो नि। जेनजीले भन्नु पर्यो ऊ चाहिँ कुनै किसिमको राजतन्त्रको पक्षमा हो कि होइन, ऊ अन्तरिमकालीन व्यवस्थाभित्र राष्ट्रपतिको अस्तित्व देख्छ कि देख्दैन। जस्तो राजा ज्ञानेन्द्रलाई निलम्बन गर्न सकिएको थियो भने रामचन्द्रलाई निलम्बन गर्न सकिँदैन र? अन्तरिमकालीन व्यवस्था हो र त्यो हो र अन्तरिमकालीन व्यवस्थामा त्यो उल्लेख गर्न सकिन्छ। राजा ज्ञानेन्द्रलाई त्यत्रो रामचन्द्रभन्दा शक्तिशाली होइन राजा ज्ञानेन्द्र, निलम्बन गरिएको थियो कि थिएन भन्नु त? त्यो त असाधारण अवस्थामा त असाधारण निर्णयहरू हुन्छन्। त्यस कारणले पहिला अन्तरिम सरकारको परिकल्पना गर्नु पर्यो। त्यो अन्तरिम सरकारले एउटा संवैधानिक समिति बनाउँछ र अन्तरिम संविधान ड्राफ्ट गर्छ, त्यसमा राष्ट्रपतिलाई निलम्बनमा पठाउन सकिन्छ। उनी ती स्थल निवासमा बसिरहन्छन्। जसरी गिरिजाप्रसाद कोइरालाले त्यति बेर राजाको बिना पनि डरलाग्दा निर्णयहरू गरेका थिए, यो अन्तरिम सरकारले पनि त्यस्ता निर्णयहरू गर्छ र एकातिर संविधान मसौदाको प्रक्रिया अपनाउँछ, अर्कातिर चाहिँ निर्वाचनको तयारी गर्छ र निर्वाचित प्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्छ। यी दलहरूले त्यो बेलासम्ममा पर्खिनुपर्छ, किनभने उनीहरूको कारणले यो भएको छ नि त। त्यसपछि त्यो अन्तरिम सरकारले यिनीहरूमाथि जे जो जाँचबुझ गर्नुपर्ने हो, यत्रो चाहिँ हत्याकाण्ड भएको छ त्यसको पनि जाँचबुझ गर्नुपर्ने होला। भ्रष्टाचारका कुराहरू छन्, नेताहरूको अकुत सम्पत्तिको कुरा छ, जनमानसको अपेक्षा र माग चाहिँ के छ भने तुरुन्तै नेताहरूको सम्पत्ति राज्यको चाहिँ नियन्त्रणमा ल्याउनुपर्छ। त्यहाँ जम्मा भएको सम्पत्तिबाट जे जति चाहिँ विध्वंस भएको छ त्यसको पुनर्निर्माण हुनुपर्छ। तर नेपाल र नेपालीको जुन अगाडि बढ्ने यात्रा हो, अग्रगमनको यात्रा हो, त्यो यात्रा चाहिँ रोकिनुहुन्न। यो हो नि त। दुर्घटना त आइलाग्यो नि, दुर्घटना पछि त त्यसबाट चाहिँ प्रथम चरण भनेको तत्काल प्राथमिक उपचार, उद्धार अनि चाहिँ उपचारमा लगेर दुरुस्त हुने हो नि त। यही हो नि दुर्घटनाबाट चाहिँ तङ्ग्रिने उपाय यही होइन त। राजनीतिमा पनि यही दुर्घटना भयो। जस्तो दाँत फुस्क्यो, दाँत फुस्क्यो भने मेरो दाँत खोइ भनेर त भएन नि त। जस्तो आर्जुले त्यहाँ मुख यसो गरेको देखिन्थ्यो नि त। हुनसक्छ गहिरो चोट लागेको होला दाँतमा, शेरबहादुरमाथि खुकुरी प्रहार भनेको छ, हुनसक्छ त्यसको गहिरो चोट होला, त्यसको असर भोलि आउला। तर अहिले भनेको त उनलाई उद्धार गर्नु पर्यो, उपचार गर्नु पर्यो नि त। राजनीतिमा पनि त्यही हो। यो सन्दर्भमा चाहिँ के हो त बिटर ट्रुथ भने यो सबै बिगारेको त यिनीहरूले नै हो नि त। यी बच्चाहरू त तिमीहरू यो गर्दैछौ, नेपोटिजम भयो, अरूटिजम भयो, फेभरिटिजम भयो, भ्रष्टाचार भयो, हामी दुःख गर्ने तिमीहरू मस्ती गर्ने, यो देखियो, यो गर्न पाउँदैनौ भनेर उनीहरू खबरदारी गर्दै थिए। अब प्रधानमन्त्रीको कुरा सुन्दा संवैधानिक निकायमाथि आक्रमण भएपछि गोली चलाउनु पर्यो भन्ने छ। अब आन्दोलनकारीहरूको कुरा सुन्दाखेरि हामी एउटा जनप्रदर्शनको मात्रै पक्षमा थियौँ, हामीमाथि अन्धाधुन्द गोली हाल्ने काम भएको भन्ने छ। अब अपार धनधनको क्षति त भएकै छ, अब भइ नै सक्यो नि त, यहाँ त रोएर त समस्याको समाधान हुँदैन। त्यसकारण हामी जम्मै संयमित हुनु पर्यो र अगाडिको मार्गचित्र कोर्नु पर्यो र गन्तव्यलाई समात्नु पर्यो। अब यहाँ गाँड कोराकोर गरेर त हुने कि म हुने, यो हुन्छ यो हुँदैन, सुशीला कार्कीलाई चाहिँ एमाले नियुक्ति गरेको, सुशीला कार्की काङ्ग्रेसी हुन् इत्यादि हुन् भन्नतिर लाग्यो भने त अन्यलता अझ बढ्छ। र जुन दुष्प्रवृत्ति चाहिँ अहिले टोल टोलमा हाबी भइरहेछ, यो प्रवृत्ति मलाई अचम्म पनि लाग्यो। यहाँ अब यहाँ पोखराको मलाई एकजना बहिनीले चाहिँ टेक्स्ट गरिरहेको थियो होइन। अब त्यो म हेर्दाखेरि म चाहिँ स्तब्ध भएको थिएँ, कत्रो क्षति त्यहाँ भएको छ भनेर। ल हेर्नुहोस्, पोखराको मात्रै हेर्नुहोस्, पोखराको मात्रै, पोखरा जेन्जीको नाममा भएका मुख्य तोडफोड र आगजनीका घटना, मेयर धनराज आचार्यको निवाससहित पोखरा इभेन्ट बुलौदीमा आगजनी, भाटभटेनी सुपरमार्केट कर्मचारीभित्र आगजनी र लुटपाट, पृथ्वी चोकसहित लखन थापाको शालिग तोडफोड। अब लखन थापाकोसम्म, अब लखन थापा प्रथम शहीद के शहीद भन्ने कुरामा त यिनीहरू विवाद गर्दै थिए, अब त्यहाँ पनि तोडफोड भइरहेछ। हेर्नुहोस् है, शहीदमाथि पनि तोडफोड भइरहेछ। पृथ्वी चोकको प्रदेश जलस्रोत मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, प्रदेश सभा, शिक्षा विकास निर्देशनालय गर्दै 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 29, यहाँ अझ लेक साइडका 3वटा ठुला रिजोर्टमा आगजनी भन्दै 29, 30, 31, 32वटा संरचना त पोखरामा मात्रै जलेका छन्। भुइँसेपाटी आधा आगजनी भएको भन्ने कुरा अघि पनि उल्लेख गरेँ। सिंहदरबार आज आगजनी भएको छ। भाटभटेनीका नेपालव्यापी सबै संरचनाहरू ध्वास्त भएको भन्ने छ। हिल्टन होटल आगो आज मात्रै नियन्त्रणमा आयो भन्ने छ। के बहादुरी हो त यो? के हुन्छ यसबाट? यो सबै कसले गरेको भन्दा यो कुशासन र यो भ्रष्ट राजनीतिक नेतृत्व, जसको प्रथम शिकार त भ्रष्टकी रानी आरजु देउपा नै परिन्। त्यत्रो एउटा राजनीतिक जीवन बोकेको शेरबहादुर यस्तो शासन गर्ने हो उनले? त्यत्रो राजनीतिक जीवन भएको केपी ओली यस्तै देश चलाउने हो? यसलाई निर्ममतापूर्वक हामीले समीक्षा गर्ने कि नगर्ने? यसको सिंहावलोकन हुन्छ कि हुँदैन? यो प्रश्न हो आज। को मन्त्री हुने, को प्रधानमन्त्री हुने, नहुने, के हुने, यो प्रश्नै होइन नि। कसैलाई प्रधानमन्त्री बनाइदिए पनि हुन्छ, तर मार्गचित्रसहित जेनजीले भनेको कुरा मात्रै हुन्छ। फेरि यहाँ उनीहरूले के सोचेर, के बुझेर, किन, कुन गन्तव्यको लागि भन्नु पर्यो यो गरेका थिए त। यो जुन क्षतिको मैले कुरा गरेँ, यो केही नभए नेपालको जुन 20 खरबको बजेट छ, यो पुर्ताल हुनको लागि 20 वर्षको बजेट चाहिन्छ भन्छ भने कति, यो त अङ्कमा पनि आउँदैन होला। त्यत्रो क्षति भएको छ अहिले। यति क्षति त माओवादी युद्धमा एक अंश पनि भएन। अनि यसको जिम्मेवारी कसको हुन्छ त? यसको चाहिँ जाँचबुझ गर्नुपर्छ कि पर्दैन? अब यसमा लडेर साध्य हुन्छ त? संयमित हुनु पर्यो, सृजनशीलता रचनात्मकता चाहियो, गन्तव्य निर्दिष्ट गर्नु पर्यो र त्यसको प्राप्तितर्फ चाहिँ हामीले समर्पित भएर लाग्नु पर्यो। होइन भने हामी करिब करिब सकिने ठाउँमा छौँ। जिरो लेभलमा त हामी आइ नै सक्यौँ। अब त्यहाँबाट फिनिक्स पन्छी जस्तो पुनर्जीवन लिने कि ती खरानी भएर सकिने, हामीसँग दुईवटा मात्रै विकल्प छन्। अब जसले जुन विकल्प रोज्ने हो, मलाई चाहिँ केही भन्नु छैन, किनभने करिब करिब नेपाली जनसमुदायलाई पिकअप गरेर हिँडाउन करिब करिब असम्भव छ भन्ने इम्प्रेसन मेरो पनि छ। यता भन्यो भने यता भन्छ, यता भन्यो भने यता भन्छ। फेरि
अब यो परिस्थितिमा आगामी दिनमा एउटा तर्क छ, एउटा अपेक्षा छ, चाहना छ। अघि पनि जिज्ञासा राखेँ कि काङ्ग्रेस एमालेहरूले चाहिँ अब यो संविधानभित्रबाट निकास हुनुपर्छ, संसद विघटन स्वीकार्य छैन भनिरहेका छन्। बालेन लगायत जेनजी समर्थक भनिने जे भने उनीहरू पहिलो कामै पहिला यो सदनको विघटन गर्नु पर्यो भनिरहेका छन्। राजीनामा दिएर रासोपाबाट संसदबाट राजीनामा दिएका रासोपाको एकजना नेत्री पनि संसदीय सर्वोच्चताका लागि संसद चाहिन्छ भनिरहेको पनि देखिन्छ। प्रचण्डको एउटा वक्तव्य आयो कि हाम्रो र जेनजीको मुद्दा एउटै हो, संसद विघटन र संविधान विरुद्ध चाहिँ हुँदैन, यी खालका कुराहरू चाहिँ देखिन्छ। अब यसमा संसदको पाटोलाई लिएर यति धेरै व्यापक विचार बहस किन राख्छ? अब आन्दोलन आइसके पछाडि त आन्दोलनले जे चाह्यो त्यो अनुसार हुन्छ कि यो संसदभित्रैबाट निकास भए त त्यो आन्दोलन पनि त अघि हजुरले भन्नुभयो जस्तो
होइन, अल्पदृष्टि र स्वार्थन्धताले मान्छेलाई यस्तो बनाउँछ। जस्तो रासोपाकै कुरा गर्दा हामीले सामूहिक राजीनामा दिइसक्यौँ भनेको होइन,
हो, दिएकै हुन्।
अनि त्यही मध्येको एकजना सांसदले संसदको सीमा उल्लङ्घन हुनु हुँदैन भने के हो त फेरि? त्यस कारण अन्यल र अन्य मनस्कतालाई बरकरार राखेर यो देश सिद्ध्याउने कुरा अब कति जानेर गरिन्छ कति नजानेर गरिन्छ त्यो अर्कै कुरा हो, तर यसको इम्प्याक्ट चाहिँ त्यस्तो हुन्छ। त्यसकारण पहिलो कुरा जेनजीले क्लियर गर्नु पर्यो उनीहरूको मार्गचित्र के हो।
दोस्रो कुरा, यो संसद, यो संविधान, यसका व्यवस्थाहरू अब जीवित रहन सक्दैनन्, त्यस्तो सम्भव छैन। त्यतातिर गइयो भने जुन 25-30 जनाको ज्यान गएको छ, कैयौँ जीवनसँग लडिरहेका होलान्, त्यो रगत त व्यर्थ जान्छ नि त। मैले एउटा परिस्थितिको मात्रै आकलन गरिदिएको है, तर यसमा जेनजी के भन्छ उसकै कुरा निर्णायक हुन्छ, उसको मार्गचित्र के छ, ऊ यही संविधानभित्र समाधान निकाल्नेपट्टि छ भने हामीलाई केही पनि कपाल दुख्दैन। होइन, उसले चाहिँ यो व्यवस्थाको विकल्पमा केही कुरा सोचेको हो भनेदेखि त्यो अग्राधिकार उसले राख्छ, उसले जे सोध्छ त्यही नै यो सन्दर्भमा मैले लेख्दा निर्णायक हुन्छ। हामीले भनेर गगन थापा, प्रचण्ड अथवा कसैले पनि भनेर हुँदैन, उनीहरूले भन्नुपर्छ उनीहरू के चाहन्छन्। किन राज्यले त आत्मसमर्पण गरिसक्यो नि त, एउटा सिंहदरबारसम्म बचाउन सकेन उसले, आफ्नो संसद भवनसम्म बचाउन नसक्नेले अनि संवैधानिक व्यवस्थाको उल्लङ्घन हुन्छ भनेर चिन्ता गर्ने हक दैया राख्छन्। उनीहरूकै कारणले त यो स्थिति भएको छ, हाम्रो कारणले हो र यो जेनजीको कारणले हो र यो। उनीहरू त पढिरहेका केटाकेटी थिए, पढिरहन्थे, कम्प्युटर चलाएर सोसियल चलाएर बसिरहन्थे, त्यो सोसियल सिस्टम अवरुद्ध गरेको उनीहरूले हो र? त्यो त यिनीहरूले गरेको, केपी ओलीको सरकारले गरेको हो। त्यसको नतिजा चाहिँ यस रूपमा हामीले भोग्नु पर्यो। हाम्रो केही दोष छैन नि यसमा, निरीह नेपाली जनताको के दोष छ? त्यो राष्ट्र ब्याङ्कको गभर्नर भएको के नाम अरे त्यसको?
विश्व पौडेल,
विश्व पौडेलको दोष होला, विश्व पौडेलको आमाको दोष केही होइन नि त।
उनले सामाजिक सञ्जालमा लेखी पनि रहेछन्, मैले यो गर्दा कमाएको पैसा त्यो जलाउने, मेरो बाआमा राख्ने ठाउँलाई जलाएर के अर्थ भन्दै एक खालको फलस्फुरत रूपमा।
उनले त्यो भन्नु भनेको अझै राष्ट्र ब्याङ्क पनि जलाइ माग्ने कुरा हो यो। उनको कारणले यो भएको छ। उनले जुन पद प्राप्तिको लागि गलत बाटा र चरित्र देखाए, त्यस विरुद्धको आक्रोश युवाहरूले त्यहाँ पोखेका हुन्। उनले त्यो भनेर धर पाउँदैनन्। उनका लागि हामी बोलिदिन्छौँ नि, उनको परिवारका लागि हामी बोलिदिन्छौँ, हामी जिउँदैछौँ, हामी बोलिदिन्छौँ, तर उनीहरू बोल्न सक्ने हैसियतमा छैनन्। उनीहरूको कारणले यो स्थिति उत्पन्न भयो। आज उसको अपराधले गर्दा उसको आमाले कोपित हुनु पर्यो नि त, यो हो नि त सच्चाइ त। जस्तो धरानको पनि त्यो मन्जु भण्डारीको घरमाथि आक्रमण हुँदै गरेको मैले देख्थेँ क्या, उनकी दिदी उनकी के हुन्, घरले के बिगारेको छ बाबु भनेर रुँदै थिइन्। ती रोनेहरूको रोदन पनि त हामीले सुनिदिनु पर्यो। लु मन्जु भण्डारीले गलत गरिन् होला, अकुत सम्पत्ति कमाइन् होला, हामीले मानियो। तर अर्को माथि पनि एउटा भन्दै थियो, मैले वान अल विदेशबाट कमाएर लिएर आएको हुँ, तर म आज फुटपाथमा आएँ भन्दै थियो। यो अब झापा मोरङ कतातिरको मैले नाम देख्न पाइनँ, रुँदै थियो। यो किसिमको दुष्प्रवृत्ति यो समाजभित्र पस्यो नि त। यो त खतराको सङ्केत हो। यो त गृहयुद्धमा जाने, अफगानिस्तान हुने, यो त गाँजापट्टि हुने, यो त तौर तरिका भयो। यसले त त्यहाँभन्दा अन्त पुर्याउँदै पुर्याउँदैन। जस्तो यो काठमाडौँको डिपुटी मेयरको हामीले कुरा गऱ्यौँ होइन, अब डिपुटी मेयरमाथि असन्तुष्टि थियो भन्ने कुरालाई म नाइ भन्दिनँ, तर त्यो घरमाथि आगजनी बढ्ता होइन र भने शङ्कर पोखरेलले भनिसके हामी फेरि बिउजिन्छौँ भनेर। त्यो भनेको के हो त? हामी पनि तिमीहरूलाई त्यही गर्छौँ भनेको न हो। यसबाट के समाधान आउँछ त भन्छु नि म। त्यसकारण यो बाटो त्यागौँ साथी हो। हामीले पनि चाहिँ जब्बरपना नदेखाउँ, अन्तरिमकालीन व्यवस्था गरौँ, यो संविधानलाई स्थगनमा पठाइदिउँ र अन्तरिम संविधान कोरौँ।
हजुर।
यसको लागि एउटा नेतृत्व चाँडोभन्दा चाँडो चाहिँ निर्माण गरौँ, उसको पहल कदमीमा मार्गचित्र चाहिँ कोरौँ र अगाडि बढौँ। अल्मलिने काम नगरौँ। राष्ट्रले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। यत्रो क्षति त हामीले बेहोरी नै सक्यौँ, अझै ढिङ्ने गऱ्यौँ भनेदेखि थप क्षति चाहिँ हामीले बेहोर्नु पर्ने हुन्छ। यो पुराना दलका नेताहरूको भ्रष्ट आचरणले गर्दा, परिवारवादले गर्दा, स्वास्नीवादले गर्दा अलिकति लाज पनि लाग्नुपर्छ नि त गाँठे। लोग्ने स्वास्नी नै क्याबिनेटमा जाने, स्वास्नीलाई राष्ट्रपति बनाउने, नेता मऱ्यो भने उसकी स्वास्नीलाई थपकै टिकट दिइहाल्ने, अनि उसले चाहिँ वरीयता पाउनु पर्दैन, उसले चाहिँ पालो कुर्नु पर्दैन। त्यो कारणले यो आक्रोश पैदा भएको छ। त्यसकारण उनीहरूले अहिले पनि चाहिँ जस्टिफिकेसन खोजे भने त्यो सम्भव छैन। मैले धेरै पहिलादेखि भन्न थालेको थिएँ, यो समय भनेको चाहिँ सेल्फ जस्टिफिकेसनको होइन, यो समय भनेको चाहिँ सेल्फ क्रिटिसिजमको हो। सबैले आफ्नो ठाउँबाट आत्मआलोचना गरेर जे कमी कमजोरी आफूहरू भए, यो नेतृत्व त यो पुस्तै असक्षम, यसको लागि म क्षमा प्रार्थी छु भने त घनश्यामले नै भनिसकेको छ। यो पुस्ता नै असक्षम पुस्ता हो। उसले लडेर ल्याएको कुरा सत्य हो, तर उसले लडेर ल्याएको चिजले हामीलाई निकास दिएन। त्यस कारणले यो चिजलाई फ्याँक्नु पर्यो नि। अब काम दिएन क्या यो लुगा पुरानो भयो भने त फाल्नुपर्छ नि। एकदम प्यारो पनि लाग्छ, कैयौँ लुगाहरू राम्रा हुन्छन्, गुणस्तरका हुन्छन्, प्यारा लाग्छन्, तर फाल्नै पर्छ त पुरानो लुगा त। नयाँ सिउनै पर्छ, नयाँ बनाउनै पर्छ। तर त्यो नयाँ बनाएको लुगालाई चाहिँ गुणस्तरीय सिलाइ गर्ने कि नगर्ने, प्रोपर टेलरिङमा पुर्याउने कि नपुर्याउने, आफूलाई मनपर्दो कलरको र छाँटकाँटको बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। यो सन्दर्भमा यो कुरा चाहिँ यो जेनजी भन्ने समूहले नै सोच्नुपर्ने हुन्छ।
अब उनीहरूको माग अनुसार कुन रूपमा जाला, सम्भवतः हामी कुराकानी गर्दै गर्दा अब जेनजीहरूले सुशीला कार्कीलाई अगाडि सारेको कुराहरू आइसकेको छ र राष्ट्रपतिसँग वार्ता हुने कुराहरू भइसकेको छ र सम्भवतः यो भिडियो अपलोड हुँदा नहुँदा सुशीला कार्कीको नाम फाइनल भएर अगाडि बढिसक्नेछ। डाक्टर साहब, सुशीला कार्कीले जिम्मेवारी त लिनुभयो, तर के आजको दिनमा काङ्ग्रेस एमाले जो विरोध गरिरहेछन्, अघि भनिसकियो हामी फेरि उठ्नेछौँ जाग्नेछौँ भनेर त्यो खालको परिस्थिति छ। आफूभित्रको सर्कलभन्दा बाहिरको व्यक्ति आयो भनेदेखि ए यो त हाम्रो होइन भन्ने खालको परिस्थिति छ। यो अवस्थामा सुशीला कार्कीले जे यो राजनीतिक संवैधानिक शून्यताको बिचमा एक खालको यो जे माग छ, आलोचना छ र आफू कुटिनु परेको, घर जलाइनु परेको नेताहरूको पीडा छ, त्यो पीडा बिचमा एउटा मलम खोज्न सक्नुहुन्छ कि त्यो परिस्थिति फेरि एकपटक अर्को भुमरीमा जाने अवस्था सिर्जना हुँदैछ डाक्टर साहब?
अब जे पनि हुनसक्छ, तर उहाँसँग विकल्प छैन। त्यसकारण उहाँले राम्रो टिम बनाउनु पर्यो, त्यो टिमले चाहिँ निष्ठाका साथ सहयोग गर्नु पर्यो, दलहरू संयम हुनु पर्यो। किनभने उहाँहरूको कारणले यो स्थिति भएको छ। उहाँहरूले धाक धम्की लाउने अवस्था छैन नि। उहाँहरूले यस्तो कुशासन लादेको हो नेपाली समाजमाथि, नेपाली राजनीतिलाई यस्तो किसिमले गिजोलेको हो, त्यो भन्दा पनि घिन लाग्छ क्या मलाई त। देउपा निवासमा जुन देखियो त्यो वास्तवमा टिठलाग्दो परिदृश्य हो, तर they deserve it,
They both are
both bad thing they did. त्यो तरिकासँग म आफै सहमत छैन, तर योभन्दा अर्को हुनै सक्दैन थियो। कतिचोटि त मैले नै भने नि त, तपाईँ नै भन्नु न, शेरबहादुरको स्वास्नीको नेपालको लोकतान्त्रिक आन्दोलनमा के योगदान होला भन्नु त? पुरा जीवन अमेरिकामा बिताउने, म जुद्ध शमशेरकी नातिनी हुँ भन्ने, अनि लोकतन्त्रको सुन्दर फल पनि आफै खाने, त्यो पनि लोग्ने स्वास्नी अनि छोरो। यो हिल्टन होटलको कुरा पनि यो शेरबहादुरहरूकै कारणले विवादित थियो नि त। आज त्यो बिचरा कसको लगानी होला? उसले त मेरो विचारमा बढीमा केही सेयर दिएको होला शेरबहादुरलाई सुरक्षाको लागि, तर त्यो नै असुरक्षाको कुरा भयो। मिनबहादुरले सुरक्षाको लागि नै केपी ओलीलाई 1 अरब दिएको थियो होला, आज त्यसको कारणले आफू जिरोमा आउनु पर्यो। यो त भयावह हो नि त। अब रोएर त यहाँ केही पनि पाइँदैन, यसबाट सिक्नुको त केही पनि विकल्प छैन। मैले अलिकति परिपक्व भएर सिजन तरिकाबाट यो कुरा, मेरो मनमा पनि आफ्नै आक्रोशहरू छन्, आफ्नै कुण्ठाहरू छन्, आफ्नै स्वार्थहरू छन्, त्यो छैन होइन, छ, तर त्यो सबलाई पनि किचेर मिचेर म यो कुरा भन्दैछु। सुशीला कार्की मार्फत नै सही अहिलेका चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्नुको विकल्प केही पनि छैन। धैर्य हुनु पर्यो हामी जम्मैले। मेरो पनि सहमति छैन सुशीला कार्कीमाथि, तर त्यसो भन्ने समय होइन यो, अहिले साथ दिने समय हो। किनभने सुशीला कार्की मलाई हुँदैन भने अर्को तपाईँलाई हुँदैन, त्यो कुरा ती देखियो। जेनजीकै एउटा समूहले अन्य तीनजनाको नाम लिएर सुशीला कार्की पटक्कै हुँदैन भनिदियो। त्यसो भने
अर्को साम्पाङ धरानबाट धाइरहेका छन् फेरि।
अब सुशीला कार्की उनीहरूलाई हुँदैन भनेदेखि उनीहरूलाई फेरि यिनीहरू हुँदैन, अनि कहाँबाट समाधान हुन्छ त? यो अहिले यही कुरा हो नि त। अब प्रचण्डलाई जुनसुकै मूल्यमा केपी ओलीलाई पन्छाउनु थियो, पन्छाउनु त पन्छाए, तर महँगो पर्यो नि। अब आफ्नो आउने स्थिति पनि छैन। केपी ओली भएनन् ठिकै छ, आफूलाई के भयो त?
अब त्यहाँ एउटा 10 बुँदे विज्ञप्ति जस्तो जारी गरेर प्रचण्ड त के भन्दैछन्, जेएनजी र हाम्रो मुद्दा एउटै हो, तर यो व्यक्तिगत रूपमा हामीहरूमाथि पनि आगो लगाइयो, गलत भयो भन्ने कुराहरू गरिरहेको।
अब एउटै मुद्दा हो के हो त? सिंहदरबार जलाउने प्रचण्डकै मुद्दा हो त, जुन मान्छेले भनिरहेछन् त्यही हो मुद्दा। घर घरमा आगो लगाउने कुरा भएको छ, त्यही हो मुद्दा उहाँको पनि। त्यसैले मान्छेले के भनेका छन्, यो चाहिँ माओइस्टकै कन्टिन्युएसन हो भनेकै छन् र यो सबै तर्जुमा माओवादीले नै गरेको पनि भन्दैछन्। यसमा पनि जेनजी पक्षले नै प्रष्ट पार्नु पर्यो, कुरो यही हो त। सोसियल मिडिया हेर्ने हो भने कुरो यो होइन, तर माओवादी रुझान भएका मान्छेहरू जेनजीमा पनि होलान्, जेनजीय रुझान भएका मानिसहरू हुनु पर्यो माओवादीमा पनि होलान्। अब सुशीला कार्कीकै कुरा गर्दाखेरि कसैले माओवादीसँग जोड्ने भए, कसैले काङ्ग्रेससँग जोड्ने भए, कसैले एमालेसँग जोड्ने भए समाधान हुन्छ त यहाँबाट? यसरी लड्ने बेला नै होइन यो। यसरी लड्यो भने त समाधान नै आउँदैन। समाधान आएन भने अझ विस्फोटको खतरा। उनीहरूले भनि नै सकेका छन्, यदि सुशीला कार्की हुने हो भने हामी अर्को विद्रोह गर्छौँ। अर्को विद्रोह भनेको के रहेछ भन्ने कुरा हामीले देखि नै हाल्यौँ। अनि यसबाट समाधान आउँछ त? लडिरहने नेपाली जहिले पनि लडिरहने। त्यसकारण हामीलाई लडाउने, हामीलाई कुशासन थोपर्ने, हामीलाई अभाव गरिबी दिने भनेको यही भ्रष्ट र असक्षम नेतृत्व र पुस्ता हो। यो भ्रष्ट असक्षम नेतृत्वलाई चाहिँ हामीले किनारा लगाउनुपर्छ। त्यहाँ दोस्रो पिँढीले आफूलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ। हामी उठ्नेछौँ भन्ने शङ्कर पोखरेलको जुन बाणी हो त्यो अनुसार मेरो विचारमा शङ्कर पोखरेलहरू पनि आगोमा घिउ थप्नेमा उत्तिकै जिम्मेवार छन्। उनीहरूले दासत्वलाई अस्वीकार गरेर केपी ओलीको विरुद्धमा आवाज दिन सक्नु पर्थ्यो हिजो। शङ्कर पोखरेललाई त के, ईश्वर पोखरेलहरूले पनि त्यो आवाज दिन नसक्दाको दुष्परिणाम आज देशले भोग्नु पर्यो। विद्या भण्डारी नयाँ कुरा गरेर आइराखेकी थिइन्। अब यो 8-10 दिन त विद्या भण्डारीको बोल्ती पनि सुनिँदैन त। अनि भनेपछि सजिलोमा पद प्राप्तिको दौडमा मात्रै उनीहरू सक्षम हुँदा रहेछन्, क्षमता राख्दा रहेछन्। असहज र अप्ठ्यारो स्थितिमा त उनीहरू पनि दुलाभित्रै पस्दा रहेछन् नि त।
जेनजीको माग अनुसार हुनुपर्छ भन्दै एउटा उ गरेको विज्ञप्ति जस्तो देखियो। केपी शर्मा ओलीको भन्दै एउटा विज्ञप्ति शिवपुरी हाल के भन्दै सामाजिक सञ्जालमा आयो। यसको आधिकारिकता कति हो? उनको आधिकारिक फेसबुकबाट त आएको छैन। तर भाइ बहिनीहरू म अलि जिद्दी छु, म यस्तो गरे भए यो हुन्थेँ, त्यो गरे भए यो हुन्थेँ भनेर कतिपय विषय चाहिँ हाम्रो देशको आफ्नो बलिबुताभित्र थिएन भन्ने खालको जिकिर गरेको जस्तो देखियो नि डाक्टर साहब।
अनि त्यो हास्यास्पद हो, तर मलाई त्यो आधिकारिक हो भन्ने लाग्दैन। केपी ओली शिवपुरीमा छन् भन्ने पनि लाग्दैन मलाई। उनले चाहिँ शिवपुरीको टेको लगाएर आफूलाई सुरक्षित राख्ने गरी अन्त कहीँ पुर्याइएको भन्ने। अब नेपालीहरू त यति खतरनाक कि दुबईमा मैले देखेको भन्न भ्याएकी थिइन् एउटी बहिनीले।
अहिले पनि भन्दैछिन्।
अब पहिला मन्जु खाँड सिडनी पुगेको, आर्जु देउपा पटना पुगेको सबै कुराहरू भने। नेपालीहरू गति छोड्नमा त माहिरै भए। म नेपालीहरूलाई फेरि एकपल्ट भन्छु, हामी यस्तो काम छोडिदिउँ। फेक भन्ने, अश्लीलता प्रदर्शन गर्ने, मुख छोड्ने, गाली गलौज गर्ने 21औँ शताब्दीमा सुहाउँदैन बाबु, यस्तो गर्नु हुँदैन। हामीले जति गऱ्यौँ गऱ्यौँ, त्यसको फल त आज हामी भोग्दैछौँ नि त। जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, जसलाई मन्त्री बनाइदिए पनि हुन्छ, जसलाई प्रधानमन्त्री बनाइदिए पनि हुन्छ, जसलाई भिसी बनाइदिए पनि, जसलाई राजदूत बनाइदिए पनि हुन्छ, ले हामीलाई यहाँ पुर्यायो। त्यस्तो कहाँ हुन्छ र? वरीयता, योग्यता, विज्ञता भनेको त चिनी किन्न जाँदा पनि लाइनमा बस्नुपर्छ सभ्य समाजमा, जोर जबरजस्ती गरेर केही पनि हुँदैन। त्यस कारण मैले अनेकचोटि भने राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। यहाँ पनि राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड पनिसमेन्टको व्यवस्था। जसले ज्यान गुमायो त्यसले प्राथमिकता नपाउने हो भनेदेखि अनि कथा दोहोरिएन। जेनजीमा यतिको क्षति भएको छ, कति अङ्गभङ्ग होलान्, कोही घाइते होलान्। अब यिनीहरू यहाँ रामे प्रधानमन्त्री हुने कि श्यामे प्रधानमन्त्री हुने भनेर लडिराखेका छन्। यो त पुरानै हो, हामीलाई नयाँ चाहिएको हो नि त। अझ जेनजीले त हामी नयाँ पुस्ताका हौँ भनिरहेछ। अनि नयाँ पुस्ता, अनि खोइ नयाँ आचरण चाहिँ फेरि नयाँ दृष्टिकोण खोइ त, नयाँ नेतृत्व खोइ। सुशीला कार्कीको उमेर पनि जेनजी त होइन होला, आखिर त चाहिँदो रहेछ नि त।
होइन,
त्यस कारण मैले कतिचोटि भने यो उमेरको प्रश्न होइन, यो सोचको प्रश्न हो। बुढो मान्छेले पनि अग्रगामी सोच राख्न सक्छ, युवा मान्छे पनि पश्चगामी सोचको शिकार भएको हुनसक्छ। यो जगलाई चाहिँ टेकेर अनि हामीले अग्रगमनको बाटो सोच्नुपर्ने हुन्छ। अल्मलिने बेला छैन, लड्नु हुँदैन। अब पनि हामी अलमलमा, किन अहिले एक प्रकारले मत्थर भएको शान्तितिर गएको स्थिति छ नि त। चाँडोभन्दा चाँडो यसलाई चाहिँ सार्थक निष्कर्षमा पुर्याउनुपर्छ। लडेर झगडा गरेर चाहिँ त्यो सार्थकता हामीले हासिल गर्न सक्दैनौँ भन्नेतिर मैले भने जे कुरा म भन्दैछु भित्रबाट यो सबै कुरा मलाई नै कस्तो कस्तो लागिराखेको छ, तर राष्ट्र सङ्कटमा भएको बेला जम्मै संयमित हुनुपर्छ, परिपक्व हुनुपर्छ, दीर्घकालीन सोच्नुपर्छ, बृहत्तर देश र देशवासीको हक हितलाई लिएर चाहिँ चिन्तन मनन गर्नुपर्छ भन्ने सिद्धान्त अनुसार म यो भनिरहेको छु। तर मेरो एउटा पोजिसन मात्रै हो, अहिलेको लागि एउटा पोजिसन मात्रै हो। अब जेनजीहरूले अघि पनि मैले भने यसमा जेनजीहरू के हो त, को नेतृत्व हो जेनजीको, के गन्तव्य हो उनीहरूको, के संरचना उनीहरूसँग छ, त्यो सब कुरा त बाहिर आउनु पर्यो नि त।
अब यो बिचमा दुर्गा प्रसाई चाहिँ कुन कोणबाट यो जेनजी आन्दोलनको फ्याक्टर बनिरहेको छ? उनी सेनापतिसँग वार्ता गरिरहेका छन्, मलाई नेतृत्वको लोभ छैन भन्छन् र उनी चाहिँ त्यहाँ समन्वयकारी जस्तो हो कि के माग छ कि उनी दौड्या दौडे जस्तो देखिन्छ। हठात दुर्गा प्रसाईको दौडधुप कसरी सिर्जना?
अब त्यो सैनिक सूत्रले प्रश्न पार्नु पर्यो। अब मैले सुनेको रासोपा पनि, राप्रपा पनि, दुर्गा प्रसाई पनि अहिलेको असन्तुष्टिका स्टेक होल्डर हुन् भन्ने सेना सूत्रको बुझाइ भनेर मैले सुनेको छु। सेनाले नै प्रश्न पार्नु पर्यो, त्यही हो त कुरा। किनभने दुर्गामाथि पनि लगातार ज्यादती भइआयो, उनलाई पनि रवि लामिछानेले जस्तो थुन्न कुटपिट गर्न नै खोजिएको थियो। चैत्र 15 गतेको जुन तिनकुनेको वारदात हो, त्यो वारदातको सम्पूर्ण जिम्मेवारी उनकै टाउकोमा थोपर्दिने खालको हिसाब थियो। त्यसकारण सेनालाई अलिकति सहानुभूति जागेको हो कि के हो। अब सेनाले नै प्रश्न पार्नु पर्यो। जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, दुर्गा प्रसाईले त देशमा यो स्थिति आउँछ, यो तरिकाले तपाईँहरू नजानुहोस्, तपाईँहरू समयमै सुध्रिनुहोस् भनेर अनेकचोटि वार नगरेको होइन, गरेकै हो नि त। उनले त ठोकेरै भनेको रहेछ, दसैँ अगाडि नै जे अहिले नेपालमा हुन खोजेको छ त्यो नभइकन छोड्दैन। यो देख्न सक्नु पर्थ्यो प्रचण्डले, ओलीहरूले यो देख्न सक्नु पर्थ्यो नि त। नदेखेको हुनाले गोदाइ खानु पर्यो, यो हो नि त कारण त। तर के कारणले दुर्गा प्रसाईलाई त्यहाँ आबद्ध बनाइएको छ त्यो चाहिँ सैनिक सूत्रले मात्रै भन्न सक्छ, म भन्न सक्दिनँ।
अब हुन त अब दुर्गा प्रसाईको यो हठात देखिएको यो अवस्था र अनेकन विषय, यो बिचमा चाहिँ नि राजासँग सम्बन्धित कतिपय विषयहरू पनि जोडिए, कतिपय पात्रहरू खुलेरै आए। भरत दाहाल जो माओवादीमा त्यति लामो समय रहे, उनी राजा नहुने भयो भने अब देश नबस्ने भयो भन्न थाले। मुकुल ढकाल उनी स्वयं पनि अब राजा नै उपयुक्त पात्र हुन्छन् यो शून्यतामा भन्ने खालको कुरा गरे। राजेन्द्र लिङ्गदेनहरूको त स्वाभाविक दायित्व नै थियो होला, उनीहरूले यो सङ्कटबाट निकासको लागि राजा भन्न थाले। अब 62-63को आन्दोलन यता हेर्ने हो भने एउटा फ्याक्टर त्यो कोणबाट बाहिर रहँदै आयो, त्यो राज संस्था थियो। यी चैत 15 योभन्दा अगाडिका घटनाक्रम हेर्ने हो भने यस्तो अवस्थामा अब सर्वपक्षीय राजनीतिक दलहरूसहित सबै संवैधानिक दायराभित्र अट्न सक्ने गरेर एउटा सर्वव्यापकताको खोजी हुनसक्छ कि अहिले ल्याइयो केही कोणबाट भने त्यसलाई स्वीकार्ने परिस्थिति भएन भने अर्को एउटा द्वन्द्वको भुमरीमा देश जान सक्ने कस्तो छ?
अब यसमा पनि प्रश्न पार्नुपर्ने स्टेक होल्डर भनेको चाहिँ जेनजी नै हो। राजतन्त्र बारेमा उसको के हो, ऊ पुनर्स्थापनाको पक्षमा छ कि छैन, छ भने कस्तो खालको राजतन्त्र उसले परिकल्पना गरेको छ, एउटा पक्ष यो हो। अर्को पक्ष चाहिँ यो एजेन्डा लिएर चाहिँ जनतामा नै जाने हो। हामी हिन्दू राज्यको पक्षमा छौँ, हामी राजतन्त्र पुनर्स्थापनाको पक्षमा छौँ, हामी अरू के एजेन्डाहरू जस्तो चाहिँ सङ्घीयता फाल्नेपट्टि छौँ, अब राज्यको सङ्ख्या कम बढी के दृष्टिकोण हो त्यसमा हाम्रो अमुक दृष्टिकोण छ लगायतका मुद्दाहरू लिएर जनतामा जानुपर्छ। अनि त्यहाँबाट जनता निर्वाचित भएर आउनुपर्छ। राज संस्थाको पुनर्स्थापनाको पक्षमा बहुमत भयो भने स्वतः नेपालमा राज संस्थाको पुनर्स्थापना हुन्छ, किनभने नयाँ संविधान लेखनको पनि कुरा छ यहाँ। त्यो संवैधानिक व्यवस्था अन्तर्गत राज संस्थाको बारेमा जो जे परिकल्पना गरेको हुन्छ अमुक राजनीतिक शक्तिले त्यो अनुसार हुन्छ। होइन भने यो जेनजी ग्रुपले हाम्रो राज संस्थाको बारेमा प्रष्ट यो दृष्टिकोण हो, हामी राज संस्थाको पक्षमा छौँ अथवा विपक्षमा। अहिलेको जुन राजनीतिक समझदारीको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियामा यो बुँदालाई चाहिँ प्रविष्ट गराइन्छ र राज संस्थाको बारेमा जे जेनजीले सोचेको परिकल्पना हो त्यो अनुसार हुन्छ। राज संस्थालाई मैले त त्यत्रो अब हामीले त पन्छाएकै हो, अब पन्छाएको, तर हामीले चाहिँ जस्तो किसिमको कुशासन देशवासीमाथि थोपर्यौँ त्यसपछिको विद्रोह यो हो। अब विद्रोहीहरू चाहिँ के चाहन्छन् त? उनीहरू जेनजी नै हो। राज संस्था चाहन्छन् पुनर्स्थापना हुन्छ, चाहँदैनन् कथाको अन्त्य भएकै छ, त्यो विषय नै बन्दैन।
अब यो हुने भइसक्यो भनेपछि अब फेरि निर्वाचनमा जानै पर्यो। निर्वाचनमा अब कस्तो प्रक्रियाबाट संविधान निर्माण गर्ने त्यो पनि बाँकी नै छ। मैले देख्दाखेरि एउटा बृहत्तर राजनीतिक सहमतिको आधारमा कैयौँ कुराहरू चाहिँ निरूपण गर्न सकिन्छ। संविधान निर्माणको प्रक्रिया पनि मैले देख्दा संविधान निर्माण समिति मार्फतै भयो भने मात्रै, नत्र भने त्यो एकदमै कस्टली पर्छ। हामीले यत्रो खर्च गरेर चाहिँ आजको संविधान ल्यायौँ, आखिरी हाम्रो हालत यो भयो।
अब यही संविधानभित्र त्यही भएर यो संविधान जोगाउँ भन्ने एक खालका ऊ छन्। काङ्ग्रेस एमाले त आन्दोलन घोषणा गरेर भातृ सङ्गठनहरू सडकमा आइसके संविधान जोगाउँ भनेर ब्यानरहरू बोकेर। आजको दिनमा सामाजिक सञ्जालतिर राष्ट्रपतिको सम्बोधन चाहियो, खोइ राष्ट्रपति सेभ the constitution भन्न थाले। अहिले पनि संविधान केही भइसकेको छैन। कम्तीमा यही संविधानको एउटा अङ्ग भनेको राष्ट्रपति उपराष्ट्रपति त्यो संस्था छ। त्यो संस्थासँग एउटा असीमित अधिकार छ कि विशेष थ्योरी अफ नेसेसिटी चलाएर हिजो जसरी 62-63मा अघि नै चर्चा गरियो, राजालाई गरियो, त्यही कोणबाट एक कोणबाट यो संविधान अथवा संसद विघटन गरेर त्यसमार्फत एक खालको कुराहरू गरेर लिएर जान सकिन्छ। यी सबैको आफ्नै जोड छन्, कोण छन्, धारणा छन्, सबै दल विशेषका धारणा छन्। यहाँभित्र आन्दोलनकारीहरूले पनि अलिक प्रष्टता नदिएको कारणले गर्दाखेरि यी सबै पर्दा पछाडि अनेकन खेलहरू भइरहेको हो कि अथवा आन्दोलनकारीहरूलाई यो हदसम्मको स्थितिको परिकल्पना थिएन, फगत भ्रष्टाचारसँग सम्बन्धित मात्र विषय थियो, त्यो चाहिँ यो हदसम्म पुगेको हो। डाक्टर साहब, हामी अन्तिममा पनि छौँ।
होइन, अब त्यो उनीहरूले नै प्रश्न पार्ने कुरा आउँछ, के सोचेर उनीहरूले यो झन्डा उठाए, अहिले के भइराखेको छ, उनीहरू के गर्न चाहन्छन्, त्यो हामीले भन्न हुँदैन नि। उनीहरूको तर्फबाट म के भन्दैछु भने यो आन्दोलन तिमीहरूले उठायो, यसको नेतृत्व पनि तिमीहरूले नै गर्नुपर्छ, यसको निकास पनि तिमीहरूले नै दिनुपर्छ, यसका लागि तिमीहरूसँग के भिजन छ साथी हो, मैले भनिरहेको छु नि। त्यो त प्रश्न छैन। यहाँसम्म कि यसको नेता को भन्ने पनि प्रश्न छैन। जसको नेता प्रश्न छैन, जसको भिजन प्रश्न छैन, जसको मिसन प्रश्न छैन, त्यो बारेमा के भन्न सकिन्छ? आफूलाई लागेको आफ्नो स्वार्थ अनुसार भन्ने कुरा त मामुली भयो, भन्न सकियो। ती नै मान्छेहरू हुन् जो प्रधानमन्त्री हुनको लागि होडबाजी गर्दैछन्। हिजो ज्यान फाल्नेमा त होडबाजी थिएन, तर प्रधानमन्त्री हुनमा त होडबाजी छ। नेपाली नेपाली नै रहन्छ भन्ने कुराको अर्को एउटा उदाहरण हो यो। पदको लागि होडबाजी गर्ने बेला छैन नि त। त्यो पदलाई भोलि चाहिँ निर्वाह गर्न सकिएन भने त्यो पदलाई निर्वाह पनि गर्नु पर्यो नि त। राजनीतिक दलहरूको पुनर्संरचना पुनर्गठन भइ नै हाल्छ। यो तत्कालको क्षणिक एउटा आवेश मात्रै हो। उनीहरू भोलि चाहिँ पुनर्गठित हुने नै छन्। ठुलो शक्ति यो प्रक्रियाभन्दा बाहिर पर्ने नै छ। उसँग उसलाई चित्त बुझाएर हामीले परिणाम दिनुपर्ने छ। ख्याल कुरा त होइन नि, यो मन्त्री प्रधानमन्त्री हुने मात्रै कुरा हो र त्यो त सजिलो कुरा छ नि। त्यसलाई निर्वाह गर्नुपर्छ, भोलि जटिल कुरा हुन्छ। त्यस कारण त्यो जटिलताको शिकार हुनु हुँदैन। नयाँ संवैधानिक व्यवस्था चाहिएको छ। पुरानो संविधानले काम गरेन, पुरानो नेतृत्व चाहिँ दण्डित हुनुपर्छ। दलहरूले पनि नयाँ नेतृत्वको आधारमा पुनर्गठित हुने सोच्नुपर्छ। द्वेष गरेर, ईर्ष्या गरेर, गाली गरेर समस्याको समाधान हुँदैन, किनभने यो जम्मै यिनले गर्दा भएको हो क्या। न चाहिँ उमेरको, न विज्ञताको, न विशेषज्ञताको, न चाहिँ वरीयताको, न सुशासनको, केही पनि भएन नि त। त्यसपछि यस्तो स्थिति भएको छ। यसको एकमात्र उपाय भनेको जेनजीका सोचाइहरूलाई परीक्षणमा लैजाने नै हो। अरू विधिबाट चाहिँ यसले कुनै पनि निकास पाउँदैन, दिगो हुँदैन त्यो।
डाक्टर साहब, ठ्याक्कै अन्तिममा यो हदसम्म, यो परिस्थितिसम्म अवस्था आउला भन्ने हजुरलाई पनि लागेको थियो व्यक्तिगत तौरबाट सोद्धाखेरि?
थिएन, मलाई पटक्कै थिएन। मैले जेनजी भन्ने मैले सुनेको पनि थिइनँ। यत्रो त्याग बलिदान यसरी होला र यिनीहरूको यो हालत होला भन्ने मैले सोचेको थिएन। यिनीहरू किन यति बढी ढिङ्ने गर्छन् भन्ने चाहिँ मलाई लाग्थ्यो। न विचार आदान प्रदान गर्छन्, न कोहीसँग भेटघाट गर्छन्। अयोग्यता यति हाबी छ कि एकजना मान्छे पनि राइट म्यान राइट प्लेस छैन। तपाईँ शिक्षा मन्त्रीकै हालत हेर्नुहोस्, अर्थमन्त्रीकै तपाईँ हालत हेर्नुहोस्, राजदूतहरूकै तपाईँ हालत हेर्नुहोस्, राष्ट्रिय सभामा गएका मानिसहरूको हालत हेर्नुहोस्, विश्वविद्यालय हेर्नुहोस्। अब जनता कुलमान कि कुलमान भन्छ, केपी ओलीलाई कुलमान नहटाइकन भएकै छैन। परिणाम हितेन्द्र शाक्यले बिहोर्नु पर्यो। बिचरा ऊ त एक प्रकार निर्दोष छ नि। हिजो उसलाई पनि त यसरी नै निकालिएको थियो, निकालिएर त्यहाँ कुलमानलाई ल्याइयो। यो राजनीतिक नियुक्ति हो, यसमा त यस्तो भइ नै हाल्छ। तर कुलमानको वैशिष्ट्यता चाहिँ के हो भने उनले नेपाललाई चाहिँ लोड सेडिङ मुक्त गराएका थिए। त्यत्रो ठोस काम गर्ने मान्छेलाई 2 महिनाको लागि त्यहाँबाट किन हटाउँछौ, यति थियो त जनमानसको भनाइ त, उनीहरूलाई यो पनि स्वीकार्य भएन।
यसका परिणामहरू आइसके। सुशीला कार्कीलाई अन्तरिम सरकारको जिम्मेवारी दिँदै गर्दा अब एक खालका जे अनेकन चेष्टाहरू छन्, अनेकन विभिन्न बाहिर तह र तबका छन्, एक आम सर्वसाधारणको हिसाबसहित समाजको एउटा प्राज्ञको हिसाबले के आह्वान गर्न चाहनुहुन्छ डाक्टर साहब? यो अन्तिम प्रश्न हो।
अब सुशीला कार्कीको नाम आइ नै सक्यो, अब महिला प्रधानमन्त्री पनि हुन बाँकी छ नेपालमा। धेरै दृष्टिकोणले सुशीला कार्कीको नाम उपयुक्त लाग्छ मलाई, तर उनको काम कस्तो हुन्छ त्यो त थाहा छैन नि त। किन नाम र काम त बेग्ला बेग्लै कुरा हुन्, नाम अनुसारको काम कति ठाउँमा हुँदैन। नाम एकदम प्रज्वलित हुन्छ, कामहरू चाहिँ त्यो अनुसार हुन्छन् भन्ने कुरा केही पनि छैन। त्यसकारण सुशीला कार्कीको नाममा मैले देख्दा ऐक्यबद्धता नै जनाउँ, हामी जम्मै लागि मिली गरेर चाहिँ उहाँलाई होइन देशलाई असफल हुनबाट चाहिँ रोकौँ। देश असफलताको बिन्दुमा छ। सुशीला कार्कीको नाममा देशै असफल गराउने जेसुकै होस् देश भन्ने हो भने त मलाई केही पनि भन्नु छैन। अब हामी नाममा विवाद नगरौँ, यो नाम उपयुक्त छ। हामी जम्मै लागि मेली गर्दै सुशीला कार्की मार्फत मुलुक असफल हुने जुन प्रक्रिया छ यसलाई रोकौँ र यसको जुन विशाल धरोहर छ, अब यो राष्ट्रका सम्पदाहरूमाथि प्रहार गरेको देख्दाखेरि त यसको धरोहर सिद्ध्याउने तत्त्व नै यहाँभित्र प्रविष्ट भइसकेको भन्ने कुरा छ्याङ्गै देखिन्छ। आकलन गर्न नसक्नु आफ्ना कमजोरी हुन्। यस्तो बेलामा यो नाममाथि पनि लडाइँ लड्नु, विवाद गर्नु चाहिँ उपयुक्त हुँदैन। हामी अब अगाडि बढ्नुपर्छ, मैले त विकल्प छैन।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।